कालिका मानव ज्ञान माविबाट आज हामी किसानसँग विद्यार्थी कार्यक्रम लिएर किसानकै खेतमा आइपुगेका छौँ र यो कार्यक्रम कालिका मानव ज्ञान माध्यमिक विद्यालयले तिलोत्तमा 8मा आयोजना गरिरहेको छ। यो कार्यक्रममा हाम्रा शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। आज हामी सरसँग केही कुरा सोध्न चाहन्छौँ। यो किसानसँग विद्यार्थी कार्यक्रम कस्तो कार्यक्रम हो सर, अनि हामी आज यहाँ किन आएका छौँ?
यो एकदमै राम्रो छ। यसको बारेमा डिटेल हाम्रो दीपक सरले बताउनु हुनेछ र निकै हामी उत्साहित छौँ विद्यार्थीहरूलाई किसान सङ्घले कसरी काम गर्छन् भन्ने बारेमा खास बुझाउनको लागि। नेपाल कृषि प्रधान देश पनि हो र कृषिको बारेमा कति महत्त्व छ, कति गाह्रो छ उत्पादन गर्न भन्ने बारेमा सिकाउनको लागि हामीले खास आयोजना गरेका हो। यसको बारेमा थप डिटेल चाहिँ हाम्रो दीपक सरले बताउनु।
नमस्कार दीपक सर, अनि हजुर केही भन्न?
यो चाहिँ कालिका मानव माविको वार्षिक कार्यक्रम हो।
हजुर सर।
नियमित कार्यक्रम हो, आज मात्र गर्ने कार्यक्रम होइन। हाम्रो स्कुलको वार्षिक योजनामै छ र हामीले वर्षभरि चाहिँ खास गरी कृषिसँग अलिकति चाख राख्ने विद्यार्थीहरूको रुचि अनुसार कृषिमा बढी चाख देखाउने विद्यार्थीहरूलाई कृषिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्छौँ र किसानसँगै भेटाउँछौँ र ताकि भविष्यमा उनीहरू एउटा कृषि क्षेत्रमा लागुन् र एउटा कृषिको व्यावसायिक प्रवर्धनको लागि उनीहरूको सक्रियता बढोस् भन्ने हिसाबले र एउटा कृषिप्रति सकारात्मक धारणा बढाउने हिसाबले चाहिँ कालिका मानव विज्ञान माविले यो कार्यक्रम प्रत्येक वर्ष वार्षिक रूपमै गर्छ र आज पनि यही कार्यक्रम अन्तर्गत नै हामी छौँ, यहाँ आइरहेको छौँ।
हस्, धन्यवाद सर। अब म केही प्रतिक्रिया विद्यार्थीहरूसँग लिन खोजिरहेको छु। अनि आज कस्तो भइरहेको छ त, तपाईँहरूलाई के अनुभव भइरहेको छ यहाँ आउँदाखेरि?
धेरै राम्रो छ, एक्साइटेड भएको छ। अब जिन्दगीमै हामीले सहरमै बसेको मान्छेले पनि त गाउँमा जस्तो फिल आएको छ यहाँ।
हजुर, अनि यतातिर विद्यार्थीहरू केही भन्नुहुन्छ कि?
एकदम नयाँ अनुभव गर्न पाइएको छ अनि फेरि यहाँ आउँदा धेरै रमाइलो पनि भएको छ, धेरै कुराहरू सिक्न पनि पाइएको छ, साथीहरूसित रमाइलो भएको छ।
हस्, धन्यवाद है त। ल, अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अनि यतातिर म्याडम पनि हुनुहुन्छ। आज कस्तो अनुभव भइरहेछ बाबु म्याडमहरू यहाँ हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ। युवराज सर, आजको यस विषयमा थोरै प्रश्न पारिदिनुहुन्थ्यो कि?
खास गरी कृषि प्रधान देश भए पनि विद्यार्थीहरू कृषिबाट विमुख छन्, कृषिको बारेमा जानकारी प्राप्त गरेका छैनन्। अब चामल बजारबाट दोकानबाट आउँछ भन्ने मानसिकता छ। यसलाई चिर्नलाई किसानले कति मिहिनेत गर्छन् भन्ने जानकारी दिनको लागि पनि यो कार्यक्रम आयोजना गरेको छ कालिका मानव माविले। यसको लागि विद्यालयलाई विशेष धन्यवाद।
धन्यवाद सर। अब